दर्शकवृन्द नमस्कार। यहाँहरूले पनि आफूले चाहिँ तरकारी खाँदा के गर्दा होइन सागहरू पखाल्नु भएको होला होइन। अब यो मैले चाहिँ आज अलिकति साग लिएर पनि आएको छु होइन। खास के भने तपाईँहरूलाई यो साग के ल्याएको फिजिक्सको क्लासमा, यो त तरकारी खाने, यो त यो यता बरु यो चाहिँ कुकिङ ट्रेनिङ दिन लागि भने अन्त्य त होइन है। यो त मलाई यहाँ त्यस्तो केही होइन। मैले खास के भने यो साग पखाल्ने बेलामा चाहिँ यो आजको विषय पनि यहाँ शीर्षक पनि राखेँ, साग पखाल्दा यो चाहिँ चालको पहिलो नियम प्रयोग गर्नुपर्छ किन भनेर। अब चालको पहिलो नियम फर्स्ट ल अफ मोसन कुरा भयो, त्यसपछि फर्स्ट ल अफ मोसन फेरि प्रश्न आइहाल्ला कि यस्तो शीर्षक के बनाएको, यो के फर्स्ट ल अफ मोसन जान्नुभएको थियो हाम्रा आमा बुवाहरूले, हाम्रा चाहिँ हजुरआमाहरूले चाहिँ चालको फर्स्टको नियम यो पहिलो नियम चाहिँ के विज्ञान पढ्नुभएको थियो र अनि त्यसरी नै साग पखालेर खानुहुन्थ्यो, ढुङ्गा लाग्थेन भन्ने कुरा त आउन सक्छ। खास के भने चालको पहिलो नियम न्युटन नजन्मिँदै पहिल्यै थियो। अब न्युटनको कुरै नगरौँ, अब पहिला पहिला उहिले मान्छे बाँदरले पनि प्रयोग गरिरहेको हुन्छ है कतिपय सन्दर्भमा है। त्यसले गर्दाखेरि ऊ बेलामा जस्तो चालको पहिलो नियम पहिल्यै थियो नि, त्यो नियम त हामीले त्यसलाई चालको पहिलो नियम या चालको नियम या अर्कै केही नाम दिएको भए पनि त्यो पछि दिएको हो नि। पृथ्वी पहिल्यै थियो होइन, त्यसलाई हामीले पृथ्वी पछि भन्यौँ, कहिले अर्थ भन्दै गए, त्यो आफ्नो ठाउँमा छ होइन। तर छन्द पहिले थियो नि, हो त्यो भन्न खोजेको है। त्यो भएर यहाँ फिजिक्स भन्दा बित्तिकै अलिकति यहाँनिर एउटा कुरा है, यहाँ धेरै फेरि एउटा भ्रम के छ भने धेरै भ्रम। मैले जति यताउति कतिपय ठाउँमा म यो चाहिँ टक प्रोग्रामका क्रममा जाँदाखेरि फिजिक्स भनेपछि त त्यो बुक, त्यो फिजिक्सको किताब जस्तो हो तपाईँको, अब कुनै एउटा किताब यहाँ पनि भन्न सकियो, त्यो पो हो यहाँ लेखेको कुरा पो फिजिक्स हो, त्यो पनि हो, तर मुख्य त्योभन्दा त त्यो सेकेन्ड्री कुरा हो नि होइन। मुख्य कुरा भनेको त के हो भन्दा त जुन प्रकृतिमा छ त्यो पो मूल फिजिक्स हो, प्राइमरी फिजिक्स हो। सेकेन्ड्री फिजिक्स के हो भने त्यसलाई हामीले फेरि त्यो सेकेन्ड्री सोर्सको कुरा होइन, रिसर्च हो। रिसर्चमा सेकेन्ड्री र प्राइमरी सोर्स चाहिँ अलगै कुरा हो है, त्यतापट्टि नजाउँ। यहाँ प्राइमरी फिजिक्स र सेकेन्ड्री फिजिक्सको कुरा आइरहेको छ है। प्राइमरी फिजिक्स भनेपछि हामीले चाहिँ जे वस्तुगत वास्तविकता छ नि, अब्जेक्टिभ रियालिटी जे छ नि, त्यसैलाई हामीले लेख्ने हो होइन। जस्तो कुनै भाला यसरी सट्ट फाल्दाखेरि यहीँ बस्दैन, त्यो एकचोटि हानेपछि वस्तु गइरहन खोज्छ भन्ने त पहिल्यैदेखि जो भालाले शिकार गर्थे भनिन्छ इतिहासको सन्दर्भमा, उनीहरूलाई थाहा थियो। ढुङ्गाले यसरी हान्यो भने पर पुग्छ भन्ने हाम्रा पूर्वजहरूलाई त पहिल्यै थाहा थियो होइन। अनि हो यो कुरा त के भने केही चिज यसरी वस्तु गयो भने गइराख्न खोज्दो रहेछ, बसेको चिज छेउको बसिराख्न खोज्दो रहेछ भन्ने कुरा पहिले थाहा थियो नि त। त्यही त हो नियम। त्यसलाई पछि हिँडेको हिँडेकै हिँडै गर्न खोज्छ भनेर पछि भाषा भएपछि त्यो पनि धेरै पछि बल्ल यस्तो भनेर लिपिबद्ध गरेर लेख्ने कुरा हो होइन। त्यो बनाएको त कोही साइन्टिस्टले होइन नि, त्यो त के भने यस्तो हुँदो रहेछ थाहा पाएको मात्रै पछि हो है। यो कुरा नबुझो, हामीले नबुझेर कहिलेकाहीँ के हुन्छ भने होइन न्युटन पछि बल्ल फर्स्ट ल, कहाँ न्युटनको कुरै भएन नि, कहाँ मानव जाति नै नजन्मदै पनि त फर्स्ट ल, मानव जाति नहुँदै पनि कोही थाहा पाउने मान्छे नै यो पृथ्वीमा नहुँदा पनि फर्स्ट ल अफ मोसनको जुन बिहेभियर छ नि त्यो स्वभाव त थियो, त्यसमा पहिला फुट है। त्यो भएर यहाँ चालको पहिलो नियम प्रयोग गर्नुपर्छ भनेको मतलब यो विज्ञानको किताबको चालको भन्न खोजे होइन, किताबले पनि त्यसलाई बुझाएको छ। अझ वास्तविक र एउटा रियल वास्तविक हुन्छ नि त्यो होइन, रियल चाहिँ त्यो फर्स्ट ल अफ मोसन चाहिँ व्यवहारमै छ, नेचरमा छ। त्यही भएर त्यहाँ अब फिजिसिस्टहरू त नोन अननोन हुन्छ नि, अननोन फिजिसिस्टहरू पहिलेदेखि प्रयोग गर्दै होइन, भालालाई तिखो बनाउने, तिखो किन बनाए, चापको त्यति बेला चापको सूत्र थाहा थियो थिएन नि होइन। अनि जो गाईबस्तु बाँध्ने किला चाहिँ तिखो किन बनाए, त्यो थाहा थियो उनीहरूलाई। उनीहरू पनि एक प्रकारको फिजिसिस्टको पनि अब आधारभूत फिजिसिस्टहरू हुन् होइन, जो अज्ञात वैज्ञानिक होइन, known scientist, unknown scientist, known physicist, unknown physicist होइन। त्यसपछि प्राइमरी फिजिक्स, सेकेन्डरी फिजिक्स होइन। प्राइमरीलाई लिपिबद्ध गरेको एक हिसाबले रिपोर्ट तयार गरे जस्तै हो। यसरी चाहिँ यो जस्तो उचाइ बढ्यो भने प्रेसर बढ्छ भनेर चाहिँ समग्रमा त भन्यो भने भयो त।
बढ्ने त रियालिटी त थियो पृथ्वीमा होइन। पछि के भयो, त्यसलाई हामीले चाहिँ हाइट बढ्यो भने बढ्छ भनेपछि हाइट बढ्यो भने बढ्दो रहेछ है भनेर पछि पछि थाहा पाएर लेखेको हो नि त। रिपोर्ट गरे जस्तै जस्तै हो कि रिपोर्टिङ जस्तै हो यो है, फिजिक्स बनेका कुराहरू। अनि त्यो रिपोर्टिङ गर्ने क्रममा कोही वस्तुगत रूपमा जे थियो त्यो रिपोर्टिङ भयो, त्यो सही हुँदै आए। कोही वस्तुगत रूपमा रिपोर्टिङ गर्दै जाँदा त मिस्टेक त भइहाल्छ होइन। मिस्टेक हुँदै जाँदाखेरि फेरि करेक्सन हुँदै जाने क्रममा चलिरहन्छ। त्यो भएर सेकेन्ड्री किन भनेको भने त्यो चाहिँ यथार्थसँग मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, त्यो खोजका कुराहरू भइरहन्छ। तर यथार्थ त केही न केही त अब्जेक्टिभ रियालिटीहरू छ प्रकृतिमा, त्यो भएर त्यसरी बुझौँ। तर चालको पहिलो नियम प्रयोग गर्नुपर्छ भनेको प्रयोग गरिराखेकै हुन्छन् के पहिलेदेखि। पहिले यो फिजिक्सको किताब नभन्दै फिजिक्स त त्यो भने चाहिँ कुराहरू त थिए स्वभावहरू होइन, पछि तिनलाई सूचीबद्ध गर्ने होइन, अनि त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने कुराहरू पछि भए होइन। ती कुराहरू अलिकति यो फराकिलो भएर जानुपर्ने छ। आम कतिपय म आफू कहीँ जाँदाखेरि फिजिक्स भने के अरे फिजिक्स त्यस्तो होइन नि, फिजिक्स त आम सर्वसाधारण सबैको हो र त्यसकै लागि फिजिसिस्टहरूले सर्वसाधारणको हितका लागि अध्ययन गरेर अनि उपयोगी चिजहरू बनाउने भनेर लागिराखेका हुन्छन् फिजिसिस्टहरू। अनि आखिर चाहिँ सबै सर्वसाधारणले आफू आफै कोणबाट कोहीले कहाँ के कोहीले कहाँ के अनुभव गर्ने, त्यसलाई प्रयोग गर्ने होइन, त्यसलाई मनन गर्ने गरिराखेकै हुन्छ नि है। यो कुरा अलिक बुझौँ फराकिलो भएर। र अब चाहिँ यहाँ मैले भन्न खोजेको किनभने आज हामीले यो सागमा फर्स्ट ल अफ मोसन प्रयोग गर्नुपर्छ किन भन्ने, किन राखेको भने मैले कतिपय ठाउँमा साग चाहिँ पखाल्दाखेरि मैले यहाँ अलिक गहिरो भाँडामा ल्याउनु पर्थ्यो, पानी पोखेर, तर मैले थोरै नमुना अब के गर्ने भने यसरी सागहरू कोहीले काटेर पखाले, काटेपछि यसरी यसो गरेर यो चाहिँ त्यो चाहिँ के गर्छ भने झन् बालुवा छ भने त्यो यसो गर्दाखेरि झन् गढ्छ, यसो गरेर पनि कहीँ पखालिन्छ, त्यो चाहिँ हुँदैन है, त्यो होइन। त्यो कहीँ छ भने मैले आफूले चाहिँ मेरो बुझाइ। अनि त्यसलाई के भने सागहरूलाई अब एक एक गरेर यसरी पखाल्नुहुन्छ भने त्यो छुट्टै कुरा, त्यो आफ्नो ठाउँमा छ है, यसरी यसरी पखाल्नु त्यो छुट्टै कुरा हो है। तर कतिपय धेरै साग हुन्छ अनि ठुलो चाहिँ कहिलेकाहीँ भोज भतेर हुन्छ, ए सागको चाहिँ गड्डीका गड्डी हुन्छ, एउटा एउटा पखालेको साग लाग्दैन होइन। अनि त्यसपछि धारा थापेर त्यो पखाल्दा पनि कता कता एक एक गरेको धिप्पो हाल्ने भन्ने हुन्छ, कहिलेकाहीँ धारो हुँदैन, पानी चाहिँ यसरी पखाल्नु पर्ने हुन्छ। त्यस्तोमा चाहिँ के भने पखाल्ने तरिका सबै सागहरू त्यहाँ राख्ने, अन्य चिजहरू चाहिँ खास ढुङ्गा माटो र त्यो चाहिँ बालुवा क्रिक क्रिक लाग्ने चाहिँ त्यो हटाउनको लागि चाहिँ के गर्न सकिन्छ भने सबै राखेर सर त्यहाँ राखेपछि जस्तो अब मैले यसरी राखेँ, यहाँ त अलिक गहिरो भाँडा हुनुपर्थ्यो, जस्तो मैले यहाँ अहिले पानी खनाएँ होइन, पानी खनाएँ, यहाँ पानीको अलिअलि ताल जस्तो होस् है, छिटो गर्नलाई है, आफ्नो आफ्नो टाइम लाग्ने छिटो र अनि फेरि सँगै अलि तुलनात्मक रूपले बढी किरकिरी हटाउनलाई। जस्तो मैले यसलाई यसो यसो गरेँ भने त त्यो यहीँ चाहिँ अलिअलि त जान्छ, अलिअलि हट्छ होइन, तर अलिअलि हटेर यहाँ ढुङ्गा माटो हट्छ भन्ने कुरा भन्दा नि खास यसमा के भने यसरी जस्तो हामीले यसो एउटा यसो गरेर दुईवटा एउटा तरिका यसरी यसो गर्दाखेरि के हुन्छ भने त्यो उताको पानी र यसको इनर्सियाले छ्याप छ्याप हान्छ, एउटा यसरी चाहिँ माटो हट्छ, अर्को चाहिँ यसरी जस्तो मैले यति यो पुरै ग्रुप हालेँ अनि अब यहाँ क्लियर गर्दै यस्तो तरिका गर्दै जस्तो यतिलाई यसरी छिट्टो यसरी फुटफुट फुटफुट हल्लाउने, समाएर चप्पको समाउने यसरी अलिकति सिलेक्ट गऱ्यो, यसो यसो गऱ्यो भने इनर्सियाले पानीले छतक गरेर त्यो माटो खस्छ छिटो। तर तपाईँले यसरी यसरी धुनुभयो भने धेरै टाइम लाग्छ, अब कोही चाहिँ झन् गढेर त्यो किरकिरी गइरहन्छ। जस्तो मैले यसरी यसरी गरेँ, अनि यो पानी अलि हुनुपर्छ, यहाँ धेरै छतक गर्न पाइनँ होइन, यसरी यसरी चाहिँ हामीले यसो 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 गऱ्यो भने यो चाहिँ हुन्छ। अनि गर्दै यसलाई यता राख्यो, अर्कोलाई यसो गऱ्यो, यसो गऱ्यो, यो पनि गऱ्यो। अब सबैलाई एकैचोटि हल्लाएर राख्नु पनि सकिन्छ है, ठुलो भाँडा यसरी यसरी हल्लायो सट्ट राख्नु सकिन्छ। अनि त्यसले गर्दा बिच अन्तर मात्रै राख्नु। यसरी मैले समातेँ होइन, यसरी यो बुझेँ भने यसो यसो गरेँ, यसो गरेँ यहाँ राखेँ, यसो गरेँ, छिटो पनि हुन्छ। जाडोमा कहिलेकाहीँ यो पानी साग पखाल्न हैरान भएको पनि सुनिन्छ होइन, त्यसले गर्दाखेरि यसरी यसरी चाहिँ राख्दै गयो। मैले सानो नमुना दिएको, अलि यो चाहिँ मैले हल्लाउनु पाइनँ यस्तो भएन होइन, अलि बकेट जस्तो लिने अनि तल ताकि यसरी हल्लाउनु पाइयोस् पानीभित्र डुबाएर यसरी गर्दाखेरि पानीको इनर्सियालाई यसरी चाहिँ हान्दाखेरि ऊ बसिरहन खोज्दा यता गयो, अनि साग पनि यता जाँदाखेरि ठक्कर खाएर त्यो पानीको ठक्करले भित्रभित्र कोण कोण होइन, कोण कोणका ती माटा ढुङ्गाहरू खसाल्छ। छिटो यसो यसो गर्दा कम इनर्सिया आउँछ, झटकट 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 भित्रभित्र यसो गरेर टक्क टक्क गरेर अलिकति चपक्क समाउने होइन, समाउनु त्यो हुन्छ, खुल्ला गरेर पानीले जहाँ चाहिँ हान्न पाओस् यसरी गऱ्यो भने जस्तो हुन्छ। मैले यहाँ कोरोनाको बेला यसरी चाहिँ हामी चाहिँ बस्दाखेरि अलिकति यो सागहरू धुलो जस्तो त्यति बेला तरकारीहरू पाइन्थेन, जहाँ जहाँ जे जे भेट्यो खेतबारीमा त्यस्तै बेथे सेथे के के हुन्छ त्यो बालुवासितै माटै माटो भएको लिएर आउने कुरा नि हुन्थ्यो। त्यति बेला चाहिँ हामीले अब एकदमै पखाल्न चाहिँ यो अलिअलि नहुँदा के भने त्यो त धेरै पुरै बालुवा बालुवा, त्यो पनि यस्तो यस्तो साग पनि होइन, जे जे छ यसै खाना हुने चिज चाहिँ जे जे हुन्छ उठाएको कच्याङ कुचुङ मिसमास साग हुन्थ्यो, मसिना कोही छोटा कोही पातहरू कोही के यस्तै यस्तै हुन्थ्यो। त्यो एक एक पखालेर साथ दिन्थेन, त्यो यस्तो गरेर एकछिन एकछिन हल्लाइदियो, हल्लाउँदै अलिकति बाटो अलिक राख्यो, त्यति गऱ्यो भने टक्क चाहिँ के हुन्थ्यो त्यो माटो जति यो इनर्सियाका कारणले पानी त्यहीँ बसिराख्न खोज्छ, यसो जाँदाखेरि त्यो इनर्सिया भने दुइटाको गति चाहिँ अपोजिट भएर है त्यो त्यहीँ बसिरहनु यसरी हान्ने भयो इनर्सियाले होइन। त्यसरी चाहिँ अब हामीले यता लाँदाखेरि गइरहन खोज्ने यता आउन खोज्ने, त्यो भएर इनर्सियाको चाहिँ प्रयोग भइराखेको हुन्छ कि जब हामीले उता जाँदाखेरि इनर्सिया भनेपछि तपाईँ बुझ्नुहुन्छ नि, कुनै चिज गइरहन खोज्दाखेरि गइरहन खोज्ने, बसिरहन खोज्दा बसिरहन खोज्ने, पानी एक ठाउँ बसिरहन खोज्ने, यस्तो गर्दाखेरि के हुन्छ पानी त्यहीँ बस्न खोज्छ, अनि माटो उता जाँदाखेरि के हुन्छ त्यो बस्ने र जाने बिचको त्यहाँ घर्षण भएर पानीले ठक्कर हानिरहेको हुन्छ नि त होइन। त्यसरी भित्रभित्र छिद्र छिद्रमा त हामीले एक एक कोण हेरेर त सकिन्न, त्यसरी पानीले त जहाँ चाहिँ छोएको हुन्छ। त्यसरी तुलनात्मक रूपमा छिटो, तुलनात्मक रूपमा बढी माटो ढुङ्गा निखार्छ। यसरी चाहिँ हामीले सजिलो गरी टक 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 गऱ्यो, यसरी समात्ने होइन, खुल्ला छोडेर हल्लाइदियो भने पानीले जहाँ चाहिँ इनर्सियल ती कणहरूले चाहिँ त्यसलाई चाहिँ इफेक्ट गर्न सक्छ। मैले यति चाहिँ सरसर्ती हामीले के भने यो जानकारी गराएँ। फेरि यसलाई के भने तपाईँहरूले यो यस्तो यस्तो यो यस्तो यस्तो पनि फिजिक्स खोजेर हुन्छ र भन्ने कुरा होइन। यो हाम्रो जहाँ चाहिँ यो मैले यहाँ बसिरहेको छु, यसलाई फिजिक्सको कोणबाट कसरी व्याख्या गर्ने, साग धुने मान्छेको चाहिँ साग धुने प्रक्रियालाई कसरी फिजिक्सको कोणबाट हेर्ने होइन। जस्तो मैले औँठा उचालेँ, यहाँ फिजिक्सको के कस्ता नियम लागेका छन्, मैले चम्चाले खान्छु त चम्चा समाउँदा पनि फिजिक्सका कुराहरूले हेर्न पर्यो, मैले खाँदा पनि दाँतले के कसरी फोर्स लगाइरहेछ त्यहाँ पनि हामीले चाहिँ फिजिक्सको कोणबाट हेर्नु पऱ्यो। म यसरी हल्लाइरहेको छु, मैले यसो गर्दाखेरि के भइरहेछ त यिनीहरू हो, यसो गर्दा के हुन्छ, यसो गर्दा एक झट्का चाहिँ तल पहिला तल वेट बढिरहेको हुन्छ, यसो गर्दा एकचोटि घटेर फेरि उही ठाउँमा अलिक बढ्ने घट्ने भइरहेको हुन्छ। एक एक हरेक क्रियाकलापमा चाहिँ हाम्रो चाहिँ फिजिक्सका गतिविधिहरू पाउन सक्छौँ। त्यही भएर हामी चाहिँ हरेक कुराहरूलाई हेरौँ। अब हाम्रो डोमेस्टिक फिजिक्स सकभर घरेलु क्रियाकलाप, सागहरू धुने, रोटी पकाउनेहरू हुन सक्छन्। अनि त्यसपछि हामी बाहिर घुम्दै जाँदाखेरि साइकल लिएर हिँड्न सक्छौँ, साइकल हुन सक्छन्। यस्तै यस्तै कुराहरूमा फिजिक्सका कुराहरू के कस्ता छन् भनेर आम चाहिँ हिसाबले मैले चाहिँ ल्याउने प्रयास गरेको छु होइन। यो तपाईँहरूलाई के कस्तो लाग्छ, यहाँ भन्दै जाँदा केही कमी कमजोरी रहे भने अब तपाईँहरूले आफ्नो तर्फबाट, अब यहाँ फेरि म यहाँ साग धुन सिकाउने म त्यस्तो अनुभवी व्यक्ति त होइन, तैपनि यो चाहिँ हुन्छ भनेर फिजिकल कोणबाट देखिन्छ र मैले अलिकति गरेर हेर्दा पनि तुलनात्मक रूपमा मलाई धेरै नै छिटो काम भएको पाएको थिएँ। त्यही भएर मैले थोरै सेयर गरेँ। यसलाई चाहिँ अन्यथा अर्थ नलिकन कृपया कमेन्ट गरेर चाहिँ मलाई थप सुझाव दिनुहोला भन्ने हार्दिक अपेक्षा राख्छु। र यो चाहिँ एउटा घरायसी यो फिजिक्स, यो डोमेस्टिक घरेलु फिजिक्स यो क्लासमा तपाईँहरूले यो च्यानललाई कृपया सब्सक्राइब गर्न अनुरोध गर्छु र अहिले चाहिँ यो क्लासबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।